मेसिनले तपाईँभन्दा छिटो सिक्ने, सोच्ने, विश्लेषण गर्ने र निर्णय लिन सक्छ। तर अब यहाँ प्रश्न यो होइन कि यो सम्भव छ कि छैन, प्रश्न यो हो कि हामी यसका लागि तयार छौँ कि छैनौँ। आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डल तथा यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा म कोड नम्बर 27 को तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। नमस्कार। आज म इतिहासको सबैभन्दा प्रभावशाली प्रविधिमध्ये एक एआई, कृत्रिम बुद्धिमत्ता एआईका बारेमा आफ्ना केही शब्दहरू राख्न चाहन्छु। हामी अहिले यस्तो युगमा बसिरहेका छौँ जहाँ प्रविधिले असम्भवलाई सम्भव बनाइसकेको छ। हामीले 3-4 वर्ष अगाडि कल्पना गरेका कुराहरू अहिले वास्तविकतामा आइसकेका छन् र त्यही प्रविधिमध्ये एक रहेको छ एआई। एआई भनेको केवल रोबोट, मेसिन वा कम्प्युटर मात्र होइन। एआई भनेको मेसिन वा कम्प्युटरलाई मानिस जस्तै सोच्न, सिक्न, विश्लेषण गर्न सिकाउने एउटा प्रविधि हो। यसका हामीले चलाउने सामाजिक सञ्जाल, मोबाइल, कम्प्युटरदेखि ठुला ठुला अस्पतालहरूमा समेत यसको प्रयोग भइरहेको हुन्छ। यसका अरू पनि धेरै केही अवसरहरू रहेका हुन्छन्, जस्तै यसले शिक्षालाई धेरै सजिलो बनाएको छ। कुनै पनि विद्यार्थीले कुनै पनि समयमा कुनै विषयको बारेमा जानकारी लिन सक्छ, जसले गर्दा शिक्षाको पहुँच व्यापक भएको छ। त्यसै गरी अस्पतालमा जटिल रोग जस्तै क्यान्सर, ट्युबरकुलोसिस आदि पत्ता लगाउन पनि यसले सहयोग गरेको छ र उपचारलाई प्रभावकारी पनि बनाउँछ। त्यसै गरी विज्ञान, उद्योग र व्यवसाय क्षेत्रमा पनि यसले धेरै ठुलो योगदान पुर्याएको छ। हामीले दोहोऱ्याइरहने र कठिन गल्तीहरू यस एआईले गर्न थालेपछि मानिसले नयाँ सोचमा केन्द्रित हुन सकेका छन्। तर जहाँ अवसर छन् त्यहाँ चुनौतीहरू अवश्य नै हुन्छन्। यसको सबैभन्दा ठुलो चुनौती भनेको रोजगारीसँग सम्बन्धित छ। आजकलका धेरै कामहरू एआईले नै गर्ने भएकाले धेरै कामहरू स्वचालित भएका छन्, जसले गर्दा मानिसहरू नयाँ सिप सिक्न बाध्य भएका छन्। त्यसै गरी यसमा गोपनीयताको पनि धेरै ठुलो जोखिम छ। कुनै पनि एआईले कसैको व्यक्तिगत जानकारी सार्वजनिक अथवा कसैलाई भन्यो भने त्यो मानिसको स्वतन्त्रता र सुरक्षता पनि जोखिममा जान सक्छ। त्यसै गरी कहिलेकाहीँ एआईले गलत सूचना अथवा झुटो अफवाह पनि फैलाउन सक्छ, जसले गर्दा यसलाई विश्वास गर्न पनि गाह्रो हुन्छ र कुन सही र कुन गलत भन्ने पनि छुट्याउन मिल्दैन। यसको अझ एउटा चुनौती रहेको छ नैतिकता। कुनै पनि एआईले कहिले कसैमाथि अन्यायपूर्ण काम गर्यो भने यसको जिम्मेवार को त? यस प्रश्नको पनि उत्तर खोजिँदैछ। त्यसैले हामीलाई एआईलाई विकसित बनाउनका साथसाथै यसलाई नैतिकता पनि सिकाउनु पर्छ। र आजकलका धेरै मानिसहरू एआईमै भर पर्छन्, जसले गर्दाखेरि मानिसले आफ्नो क्षमता निकाल्न सकेका छैनन् र मानिसहरू आफूमाथि निर्भर हुन सक्दैनन् र जहिले पनि एआई नै चाहिन्छ। अन्त्यमा म भन्न चाहन्छु कि एआई आफैमा सही र गलत हुँदैन। यसले हामीले कसरी र किन चलायो त्यसमा पनि धेरै भर पर्छ। एआईलाई हामीले मानव कल्याण र नैतिकताका साथ चलायौँ भने यसले मानव सभ्यतालाई नयाँ उचाइमा लान सक्छ। तर यही एआईलाई हामीले गलत रूपमा वा दुरुपयोग गर्यौँ भने त्यही मानव सभ्यतालाई यसले जोखिममा पनि पार्न सक्छ। त्यसैले हामीले आफ्नो भविष्य आफै बनाउने हो, एआईले बनाउँदैन। र हामीले आफ्नो भविष्यको बारेमा सोचेर यसलाई राम्रोसँग उपयोग गर्नुपर्छ र हामीले यसलाई राम्रोसँग उपयोग गर्यौँ भने यसले मानव सभ्यतालाई नयाँ उचाइमा पुर्याउँछ। यति भन्दै म आफ्ना शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।